सबैले ताली बजाएर अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि फुङलिङ नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, त्यस्तै मादन फेन्दुवा जनकल्याण सेवाको विभिन्न केन्द्रदेखि जिल्लासम्ममा रहनुहुने विभिन्न पदका आदरणीय महानुभावहरू, यसै हाम्रो जिल्लामा जन्म लिई काठमाडौँतिरबाट पढेर आँखा विशेषज्ञको रूपमा काम गर्दै मिसन फर हेल्दी भिजनका प्रोग्राम कोअर्डिनेटर अस्मिता मादेनज्यू, यो 5 दिनसम्म चल्ने आँखा शिविरलाई सम्पन्न गर्नका लागि आउनुभएका सम्पूर्ण आई स्पेसलिस्टहरू र आँखा सम्बन्धी सम्पूर्ण प्राविधिकज्यूहरू, यस फुङलिङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू र हाम्रो यस विद्यालयका र हाङदेवाका अन्य विद्यालयबाट पाल्नुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो कार्यक्रम यस विद्यालयलाई सम्झेर काठमाडौँबाट पनि जनता माध्यमिक विद्यालयलाई सम्झेर विद्यालयमा कार्यक्रम आयोजना गरेर आँखाको मात्रै होइन, अन्य विभिन्न प्रोग्रामहरू पनि उहाँसँग छन्।
यो चाहिँ हाम्रो टिम। देश देवी सर, खगेन सर, तिमसिना सर, मेरो गुरु। यो चाहिँ युवराज। भ्याकेन्सी खाली छ है अझै।
त्यो प्रोग्राम लिएर यहाँ आइदिनु भएकोमा सबिता, हाम्रो सबिता मादेन
फर्काएँ त्यसो। रिसाउनु भयो जस्तो लाग्यो। Shantila madam along with Sharmila madam.
सम्पूर्ण टिमहरूलाई र आफ्नो व्यस्तताका बावजुद यस जनता माविमा समय दिनुहुने यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख लगायत सम्पूर्ण मादेन फेन्दुवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन।
हाम्रो सस्टेनेबिलिटी चाहिँ किन हुन्छ भने यो प्रोग्राम एक समय मात्र होइन, फेरि हाम्रो वर्षैभरि यो प्रोग्राम सञ्चार भइराख्नेछ, हरेक स्कुलमा हुनेछ। हाम्रो हरेक टिचरहरूलाई भिजनको सम्बन्धी ट्रेनिङ भइसकेको छ र प्र्याक्टिकल आज हुनेछ। र यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रोग्राम एउटा सस्टेनेबल वेमा गएर चाहिँ हरेक वर्ष इन्टरनेसनल गेस्टहरू यो स्कुलमा उहाँहरूको उपस्थिति हुनेछ। सो त्यो भएको कारणले हाम्रो यो आँखा शिविर मात्र नभएर एउटा यो ताप्लेजुङ फुङलिङकै लागि चाहिँ एउटा ठुलो तपाईँको गन्तव्य एकताको भावना लिएर आएको यो प्रोग्राम हो। र सँगसँगै हाम्रो कार्यक्रम भनेको चाहिँ एउटा सानो एकताको कार्यक्रम होइन, यो विभिन्न ठाउँबाट जुडिएर हामी आज यहाँसम्म आइपुगेका छौँ। र हजुरहरूलाई को बच्चाहरूलाई आँखा जाँच्नु मात्र नभएर हजुरहरूको माया र ममता र यति राम्रो हामीलाई यति स्वागत गरिदिनु भएकोमा हामी एकदमै धेरै खुसी छौँ। भन्दै म मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यही शिविर सँगसँगै जुन एउटा विश्वकै अत्यन्तै ठुलो एउटा संस्था के अरे क्युएनएस, 3-4 दिन पछाडि त्यो संस्था पनि आएर जुन जुन विद्यालयमा हामीले शिविर सञ्चालन गऱ्यौँ त्यस विद्यालयमा केही लत्ता कपडा र केही कलम कपी उहाँले
ल दाजु।
OPD 1, OPD 1 भनेको यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। भावना म्याडम आज भलिन्टियर। यहाँ दुई दुईजना डक्टरहरूले चेक गर्दै हुनुहुन्छ। उहाँहरू I specialist हुनुहुन्छ, आँखा विशेषज्ञ। कल्पना म्याडम, तपाईँको के फाइन्डिङ्स आयो त? फाइन्डिङ्समा के निस्क्यो त तपाईँको?
मेरो आँखा अलिक कमजोर अनि मासु पलाएको छ भन्ने कुरा आयो सर।
ए लु, तपाईँको सर्जरी अर्को क्याम्पमा। ल, यहाँ निमा सर लाइनमा हुनुहुन्छ सबैजना। हाम्रो तिलबहादुर सर म्याडम हुनुहुन्छ।
यो अर्को स्कुलको टिचर है, बच्चा लिएर आउनु भएको थियो नि। हजुरको के समस्या छ अहिले? कुन साइड छ?
केशव सर, चस्मा त दामी बालेनको जस्तो छ त नि।
हजुरले त्यो लाइट दुईवटा सानो सानो टिक्ला छ नि, टिक टिक होइन, जुन हामीले पढेको थियौँ, त्यो चाहिँ सेन्टरमा छ कि छैन? छैन। कुन चाहिँ आँखाको सेन्टरको बाहिर गएको छ?
यो लेफ्टको होला नि।
हेर्नु त एकताल राम्ररी, सेन्टरमा नभएको कुन?
मैले यता फर्किँदा त लेफ्टै भयो होला।
यो आँखा कुन भयो उसको? हो, राइट आँखा होइन?
सिधा हेर नानी।
हो।
जनता माविको सोभनिर चिनो है म्याडम।
यो त हामी सबैले रिसिभ गर्दा हुन्छ नि।
सबैजना आउनुहोस् त, तपाईँहरू जोइन गर्नुहोस् न प्लिज।
यो सबै टिमैलाई हो नि त।
सम्पूर्ण टिमलाई पनि अहिले एकैछिन मैले चोखा दिने अनुरोध गरेँ।
हो, एकदम यो चाहिँ ठिक भयो।